दर्शकबिन नमस्कार, म तिलक बहादुर ओली। सडकदेखि सदनसम्म केपी ओली र शेरबहादुर देउवाका केही झोले झम्टे आसेपासेहरू झोले न्यायाधीशहरू छन्। नेताहरूको त घर जलिए सकिए, तर अब पालो छ न्यायालयका अदालतका झोले न्यायाधीशहरू केही कालो कोटेहरुको घर जल्नु बाँकी छ। दीपक खड्का ऊर्जा मन्त्री हुँदा कुलमान घिसिङ कार्यकारी निर्देशक थिए, तर कुलमानको 5 महिना बाँकी हुँदै दीपक खड्काले कहिले छुट्टै कार्यकक्ष बनाए, तर उनलाई जबरजस्ती त्यहाँबाट निकाले। कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई उनले पदपूर्ति गरे। तर त्यही अड्डा हो, त्यही अदालत हो, कुलमान घिसिङको पद फर्किएर आइन, तर अन्य त्यही हितेन्द्र देव शाक्य कार्यकारी निर्देशक भए। र भदौ 23 को जेनजी आन्दोलनमा दीपक खड्काको पद चैट भयो, फेरि कुलमान घिसिङ ऊर्जा मन्त्री भए। हितेन्द्र देव शाक्यलाई त्यहाँबाट सरुवा गरे। कुरो यहाँनिर छ कि 5 महिना कुलमान घिसिङको थियो, तर कुलमानको पद फर्केर आएन। तर फेरि त्यही कार्यकारी निर्देशकमा फेरि हितेन्द्र देव शाक्यको कसरी पद फर्केर आयो? त्यहीँका झोले न्यायाधीशहरू, न्यायालयहरू यिनको घर जलाउनु पर्छ, यिनलाई जहाँ देख्यो उहीँ काट्नै पर्छ, यिनलाई त्यति नगरन्जीसम्म यिनको झोले न्यायाधीशहरू न्यायालयकादेखि अड्डा अदालतसम्मका यिनी चोरहरूलाई प्रत्येकलाई सबले जहाँ भेट्यो उहीँ ठोक्नुपर्छ, यिनका घर आगो हालिदिनुपर्छ। तब मात्रै नेपालमा परिवर्तन हुनेवाला छ, नत्री हुने छैन।